पछिल्लो 3 महिना बजारमा खाना पकाउने एलपी ग्यासको चर्को अभावसँगै बढेको कालोबजारीका कारण उपभोक्ता नराम्ररी प्रताडित भए। चुलो बाल्न नपाएपछि सडकमा पोखिएको उपभोक्ताको आक्रोश थेग्न आपूर्तिमा सम्बद्ध पक्षलाई हम्मे हम्मे पर्यो। यही बीचमा जनसरोकारका सवालमा निरन्तर खबरदारी गर्ने क्रममा एभिन्युज टेलिभिजनले कहाँ पुग्यो ग्यास विशेष श्रृङ्खला नै सुरु गर्यो। पैसा तिरेर पनि ग्यास किन्न नपाएका उपभोक्ताको समस्या पछिल्लो 15 दिनसम्म एभिन्युज टेलिभिजनको मुख्य विषय नै बन्यो। उपभोक्ताको आवाज समेट्दै आपूर्ति तथा कारोबारमा सम्बद्ध पक्षलाई विभिन्न कार्यक्रम मार्फत खबरदारी र पहल कदमी गर्यो एभिन्युज टेलिभिजनले। बजारमा माग अनुसार आपूर्ति नभए पनि अब केही दिनमा भने ग्यास सहज हुने संकेत देखिएको छ, किनकि बजारको मागभन्दा बढी परिमाणमा ग्यास आयात भइसकेको छ। बजारमा माग अनुसार नपुगेको मात्र हो। सरकारका मुख्य सचिव लीलामणि पौडेलले मागभन्दा बढी ग्यास आपूर्ति भइसकेको भन्दै अब बजार सहज हुने बताए। एक दुई दिनभित्रै आपूर्ति सहज नभएमा आफै लुकाइएका ग्यास बजारमा ल्याउनका लागि सक्रिय अनुगमन तथा कारबाहीमा जुट्ने चेतावनी उनले दिएका छन्।
आज मैले पाएको अहिले लेटेस्ट पाएको सूचना अनुसार चाहिँ अब ग्यासको खास अभाव छैन अहिले हैन। अनि विगतमा चाहिँ अभाव हुनुको कारण चाहिँ वितरणमा जुन किसिमको अनियमितताहरू देखिया छ, त्यो अनियमितता देखिएकोलाई चाहिँ पहिलोपटक कारवाही गर्नु भनेको कारवाही अलिक फितलो भयो भन्ने फेरि मिडियाबाट गुनासो आएपछि दोहोऱ्याएर कारवाही गर्न पठाएको छु, कारवाही हुन्छ तिनीहरूलाई। ग्यास त अहिले बजारमा अभाइलेबल छ भन्ने मलाई सूचना दिएको छ, छैन भने चाहिँ फेरि जानकारी दिनुहोस्, म तुरुन्तै आउँछु।
आपूर्तिको मुख्य जिम्मेवार निकाय नेपाल आयल निगमले पनि एक दुई दिनभित्रै ग्यास बजार सहज हुने बताएको छ।
विगतको अब 8-10 दिन अगाडिको भन्दा अहिलेको वितरण राम्रो छ र आपूर्ति धेरै नै सहज भएको छ र सहजतातर्फ नै अगाडि बढिरहेको छ। पूर्ण रूपमा सहज हुनलाई एकदमै छिटै नै सहज हुन्छ। हामीले त आज भोलि नै सहज हुन्छ भनेर अपेक्षा गरेका छौँ, त्यो अनुरूप सहज त धेरै नै भइसकेको छ र एक दुई दिनभित्रमा अब पूर्ण रूपमा सहज हुन्छ र खाली ग्यास लगेर भरि ग्यास ल्याउने अवस्था आउँछ।
निगमले माग बढ्नुका साथै आपूर्ति गर्दै आएको मुख्य रिफाइनिङ सेन्टर भारतको बरौनी मर्मतका लागि केही दिन बन्द हुँदा बजारमा समस्या देखिएको बताउँदै आएको थियो। अर्कातिर ग्यास आयातको कोटा बढाउनका लागि कृत्रिम अभाव सिर्जना गर्दै आएका व्यवसायी यही बीचमा आयातको मासिक कोटा 23,500 मेट्रिक टनबाट 25,000 हुँदै करिब 30,000 मेट्रिक टन पुर्याउन सफल भए। त्यस्तै 3 महिनाको अवधिमा करिब 3 लाखकै संख्यामा नयाँ सिलिन्डर बिक्री भएका छन्। बजारमा अभावसँगै बढेको कालोबजारी रोक्न भन्दै काठमाडौँको टेकु स्थित नेसनल ट्रेडिङबाट ग्यास बिक्री थालेको 2 दिनमै असफल भएपछि नेपाल आयल निगमले व्यवसायीसँगको सहकार्यमा काठमाडौँ उपत्यकालाई 7 समूहमा राखेर ग्यास बिक्री गर्यो। निगमले माघ 15, 17, 19, 21 र 23 गते काठमाडौँमा, 25 गते ललितपुरमा र 27 गते भक्तपुरमा ग्यास बिक्रीको व्यवस्था मिलाएको थियो। निर्धारित बिक्री केन्द्रमै उपभोक्ताले सहज रूपमा ग्यास खरिद गर्न पाएनन्। तर पछिल्लो पटक भएको आयातको परिमाण र बिक्रीको तथ्याङ्क हेर्दा पनि उपभोक्ताले ग्यास अभावको समस्या अब धेरै दिन झेल्नुपर्ने अवस्था भने नरहने सम्बद्ध पक्षको दावी छ। यद्यपि अनियमित रहेको ग्यास बजार सहज तुल्याउनका लागि निरन्तर खबरदारी र सरकारी निकायबाट अनुगमनका साथै व्यवसायी पनि जिम्मेवार हुनुपर्नेछ।